भाषा कसरी सिक्नुभयो त तपाईँले? कुन कुन भाषामा गीत गाउन आउँछ त?
हजुर, मैले आफूले सुन्ने जति भाषामा चाहिँ म गाउन सक्छु। हामी नेपाली नै हो। धेरैले कमेन्ट पनि गर्नुहुन्छ कि भाइले नेपाली धेरै गाउँदैन भनेर भन्नुहुन्छ।
हुन्छ, सुरु गरौँ नेपालीबाट, त्यसपछि कुराकानी गरौँ।
हजुर। फुलपाती भकेर मन कमना आयो बन्दीपुर, तेरी नजरों ने दिल का किया जो असर असर ये हुआ, अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। आंखों में तेरी अजब सी अजब सी अदाएं हैं।
अब फेरि टिकटकतिरका कुराकानी आउँ होइन। टिकटकमा आइसकेपछि अब सबै कुरा जानकारी नगरायो भने चाहिँ हाम्रो दर्शकहरूले के सोच्नुहुन्छ भन्दाखेरि टिकटकमा भाइरल हुने बित्तिकै ल्यायो कस्तो पत्रकारहरू हुन् होइन, कस्तो युट्युबरहरू हुन् भन्ने एउटा कुरा आउँछ।
हजुर।
त्यही भएर
I can show you the world, charming desert in Mandy, charming princess, now when did you last let your heart decide? गलबन्दी छ तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यो त मेरो मतलब यो कलाकारिता क्षेत्रमा नै अगाडि बढ्ने छ होइन सर। अब हेरौँ भाग्यले कतिसम्म लैजान्छ।
तपाईँले पहिलो फिलिङ चाहिँ कस्तो भएको थियो, पहिला के भएको थियो जुन तपाईँको सर तपाईँ जाँदाखेरि?
हजुर, सबभन्दा पहिलो कुरा त म बिलिभै गर्न सकिरहेको थिइनँ होइन। अनि किनकि अब टिकटक जस्ट खोलेको मैले 2 दिन मात्र भएको थियो र 2 दिनमा मेरो 1000 प्लस फलोवर्सहरू हुनुहुन्थ्यो कि। एन्ड मलाई एकछिन त लाग्यो कि सायद मेबी केही प्रब्लम होला, सायद केही अर्काको अकाउन्ट त देखाइरहेको छैन हुन्छ नि कहिलेकाहीँ। सो
नमस्कार, अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी विशेष दिनको विशेष कुराकानीका साथ आउने गर्छौँ सदा झैँ। आज पनि एउटा विशेष कुराकानीका साथ आएका छौँ। तपाईँलाई जानकारी नै होला, विशेष गरी अहिले थुप्रै मिडियाहरू छन् जुन माध्यमबाट धेरै साथीहरू, धेरै भाइहरू, धेरै दाईहरू र धेरै व्यक्तिहरू भाइरल भइराख्नु भएको छ। हामीले सोही क्रममा आज टिकटकमा भाइरल हुनुभएका एउटा साथीलाई हामीले निम्त्याएका छौँ जो अति नै उत्कृष्ट गीत गाउनुहुन्छ, जादुमय आवाज छ उहाँको र उहाँको आवाजले धेरैजना लट्ठ पनि पर्नु भएको छ। विशेष गरी उहाँको कलामा चाहिँ सबै भाषाका गीतहरू गाउन सक्ने एउटा कलात्मक क्षमता भएका भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ। उहाँलाई हामीले कार्यक्रममा स्वागत गरेका छौँ। नेपाली, इङ्ग्लिस, कोरियन, जापानिज भन्दा पनि हामीले यताउता कता यता कता सुनेर उहाँलाई स्वागत गर्छौँ एकैछिनमा र कस्तो गीत गाउनुहुन्छ त उहाँलाई हामी जानकारी पनि गराउँछौँ र तपाईँले पनि हेर्नुहुनेछ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
तपाईँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ सुन्दर मगर हो होइन, अनि म चाहिँ नेपालगञ्जमा अहिले बस्दैछु सर।
अघि मैले अलि अगाडि जानकारी पनि गराएँ होइन। जानकारी कस्तो गराएँ भन्दाखेरि जादुमय आवाज त छँदैछ होइन, तर त्यो मध्ये पनि तपाईँको थुप्रै भाषाको गीतहरू गाउन सक्ने चाहिँ एउटा क्षमता छ भनेर हल्लामा पनि आएको छ। र अर्को कुरा तपाईँ टिकटकमा भाइरल पनि हुनुभएको छ।
हजुर।
के छ, सबै आवाज सबै भाषा कसरी सिक्नुभयो त तपाईँले? कुन कुन भाषामा गीत गाउन आउँछ त?
हजुर, मैले आफूले सुन्ने जति भाषामा चाहिँ म गाउन सक्छु होइन। मतलब अब सबैमा त पर्फेक्ट कोही पनि हुँदैन होइन, बट मैले आफूले जुन जुन भाषाको गाना चाहिँ म सुन्छु त्योभरि म गाउन सक्छु।
अघि सुरुमा हामी एउटा गीत सुनौँ, त्यसपछि अन्य कुराकानी गरौँला।
हजुर हुन्छ। सो सुरुमा नेपाली सङबाट नै सुरु गरौँ होइन सर।
हुन्छ हुन्छ हुन्छ
अब हामी नेपाली नै हो। धेरैले कमेन्ट पनि गर्नुहुन्छ कि भाइले नेपाली धेरै गाउँदैन भनेर भन्नुहुन्छ।
हुन्छ, सुरु गरौँ नेपालीबाट, त्यसपछि कुराकानी गरौँ।
हजुर। फुलपाती भकेर मन कमना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कमना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। हजुर, धन्यवाद।
अघि धेरै मिठो गीत गाउनुभयो। तपाईँलाई शुभकामना पनि छ आगामी दिनहरूको लागि होइन।
हजुर, धन्यवाद सर।
र त्योभन्दा पनि अब सुरुवातमै हामीले भाइरल हुनुभयो, यस्तो हुनुभयो, उस्तो हुनुभयो पनि भन्यौँ, एउटा मेहनत पनि हुन्छ भाइरल हुनको लागि होइन।
हजुर सर।
विशेष गरी तपाईँले के गर्नुहुन्छ अहिले?
हजुर, म अहिले पढ्दैछु सर होइन।
कतिमा पढ्नुहुन्छ?
म अहिले मेरो बिबिएस सेकेन्ड इयर भयो, अब चाहिँ थर्डमा।
ओके, थर्ड इयरमा हुनुहुन्छ होइन।
हजुर हजुर।
र तपाईँले अब अन्य कुराकानी गरौँ। तपाईँलाई थाहा पनि छ अहिले जताततै मिडिया मार्फत होइन, र कुनै पनि टेक्नोलोजी आयो, नयाँ टेक्नोलोजी आउने बित्तिकै भाइरल हुने जमाना नै छ होइन।
हजुर सर।
तपाईँलाई कसरी लाग्छ म भाइरल भएँ अथवा मेरो मेहनतले अगाडि बढेको हो, के लाग्छ?
हजुर, एक हिसाबले त अब रातोरात भाइरल मतलब सर एक प्रकारको चमत्कार जस्तै नै भनौँ होइन। बट मैले मेहनत चाहिँ सानैबाट गर्थेँ सर होइन। अब गानामा रुचि मेरो सानैबाट थियो, अनि त्यसपछि टिकटक चाहिँ मैले त्यस्तो चलाउँथेन, बट अब लकडाउन भइदियो होइन। अनि त्यसपछि चाहिँ मैले सोचेँ कि अब जस्ट क्याजुअली होइन, अब टाइम पास गर्नको लागि चाहिँ खोलिहालौँ, रमाइलो पनि हुन्छ, त्यसपछि अलिअलि भए पनि दर्शकबिनहरूले सुन्नुहुन्छ भन्ने सोच थियो। तर
कसरी अचानक एक्कासी म टिकटकमा भाइरल भएँ भन्ने कसरी थाहा पाउनुभयो त तपाईँले?
हजुर यस्तो भयो सर, मैले टिकटक खोलेको 2 दिनमा नै मेरो एउटा हिन्दी सङ चाहिँ थुप्रै श्रोताहरूले मन पराइदिनु भयो होइन। अनि त्यसपछि चाहिँ यस्तो लाग्यो कि सायद अब मेरो गाना पनि धेरै जनताहरूले सुनिसक्नुभयो जस्तो फिल भयो।
हिन्दी गीतबाट भन्नुभयो होइन, त्यो हिन्दी गीत सुनौँ न एकपटक।
हजुर हजुर हजुर। तेरी नजरों ने दिल का किया जो असर, असर ये हुआ, अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, हो आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग, सांस ये तेरी वो हवाएं हैं। हजुर, धन्यवाद सर।
ओके, मिठो गीत र यही गीतबाट अगाडि बढ्नु भएको होइन तपाईँ टिकटकमा।
हजुर, मेरो
हामी अब यस्तो पनि छ, जस्तै श्रोताहरू दर्शकहरूले हाम्रो के सोच्नुहुन्छ भन्दाखेरि भाइरल हुने बित्तिकै इन्टरभ्यूमा ल्यायो भन्ने पनि एउटा सोच छ उहाँहरूको होइन।
हजुर
उहाँहरूलाई यो क्लियर गराइदिउँ कि सुन्दर मगर होइन, उहाँ चाहिँ योभन्दा अगाडिका कुनै पनि स्थानमा नगाए पनि उहाँ चाहिँ योभन्दा अगाडि हामीसँग एउटा कन्ट्याक्टमै हुनुहुन्छ होइन।
हजुर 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 एकदमै।
किन भन्दाखेरि हामीले जुनसुकै प्रोग्राम ल्याउँदा पनि उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्ने होइन, र उहाँको प्रतिभालाई अगाडि बढाउने कोसिसमा छौँ हामी सधैँ र तत्पर पनि भइरहेको छौँ।
हजुर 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 हजुर
यो भनिरहँदा मैले यो कुरा खोतलिरहँदा चाहिँ के भयो भन्दाखेरि अब नेपालगञ्जमा पनि युट्युबरहरू धेरै हुनुहुन्छ हो, र तपाईँलाई युट्युबर मध्ये पनि बाहिरको युट्युबर आएर नै पहिलो इन्टरभ्यू लिनुभयो होइन, कुनबाट लिनुभयो तपाईँले?
हजुर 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 हजुर। हाम्रो मेचीकाली खबर, हाम्रो भोजराज थापा सरको।
भोजराज थापाको उहाँबाट लिनुभयो तपाईँले।
हजुर
त्यो इन्टरभ्यू लिइसकेपछि तपाईँका कस्ता फिडब्याकहरू आए होइन, कमेन्टहरू कस्ता आए?
हजुर। कमेन्टमा जे होस् राम्रै भन्नुभयो भाइलाई होइन, आगामी दिनको लागि बधाई छ भने भन्नुभयो। अनि त्यसपछि अब कोही कोहीले चाहिँ अब आवाजमा पनि हल्का फुल्का ऊ दिनुभयो, कमेन्ट दिनुभयो, जे होस् राम्रै फिडब्याक आयो सर।
तपाईँलाई विशेष गरी आवाजमा कमेन्ट दिने चाहिँ कस्तो कमेन्ट दिनुभएको थियो?
कमेन्ट कस्तो दिनुहुन्छ भनेपछि जस्तै अब आवाज अलि पातलो छ होइन, अनि त्यहाँबाट चाहिँ अलिक कोही कोहीले त अब अलिक केटीको जस्तो आवाज पनि छ भनेर भन्नुभयो होइन। सो म त्यसमा सुधारिरहेको छु सर होइन, डेली म प्र्याक्टिस पनि गर्छु होइन। अब त्यही।
योभन्दा अगाडि कुनै ठाउँ गाउनु भएको छ कि छैन तपाईँले?
हजुर, कुनै रियालिटी सोहरूमा भन्नुभयो सर?
रियालिटी सो बाहेक अरू प्रोग्रामहरूमा,
हजुर, प्रोग्रामहरूमा म स्कुलमा पनि सानैबाट गाउँथेँ होइन सर, त्यसपछि कलेजहरूको प्रोग्राममा पनि म गाइरहेको छु, अनि त्यसपछि यस्तै हो सर।
रियालिटी सोमा कुनैमा जानुभएको छ?
हजुर, म नेपाल आइडलको सिजन 1मा गएको थिएँ सर होइन, बट त्यति बेला चाहिँ अब मेरो मेबी सायद एजले गर्दाखेरि चाहिँ म रिजेक्ट भएको थिएँ।
ओके, र तपाईँको आवाजको कुरा पनि गर्नुभयो, आवाजमा अलिकति कमेन्ट पनि आयो भन्नुभयो होइन।
हजुर
यस्तो छ, आवाजमा तपाईँले अब अलिकति जानिरहँदा अलिकति बुझिरहँदा आवाजमा तपाईँले थुप्रै यस्तो आवाज भएका कलाकारहरू पनि कहाँसम्म पुगेको पनि देख्नु भएको छ होइन।
हजुर हजुर सर।
इन्डियाकै कुरा गर्नुहुन्छ भने कैलाश खेरको आवाज पनि पातलो नै छ होइन, र कतिपय सुनेको आवाजमध्ये उहाँहरूको पनि पातलो छ।
हजुर हजुर हजुर
त्यो मेरो आवाज पातलो भयो भनेर तपाईँले यसमा रोक्ने होइन, जति फिडब्याक आउँछ नि त्यति बन्ने मौका आउँछ, त्यो चाहिँ हो होइन।
हजुर सर।
र तपाईँले गिटार पनि राम्रो बजाउनुहुन्छ।
हजुर, म गिटार सिक्दैछु सर, एकदम प्रोफेसनल त भएको छैन, बट म सिक्दैछु सर।
ओके, अब फेरि टिकटकतिरका कुराकानी आउँ होइन। टिकटकमा आइसकेपछि अब सबै कुरा जानकारी नगरायो भने चाहिँ हाम्रो दर्शकहरूले के सोच्नुहुन्छ भन्दाखेरि टिकटकमा भाइरल हुने बित्तिकै ल्यायो कस्तो पत्रकारहरू हुन् होइन, कस्तो युट्युबरहरू हुन् भन्ने एउटा कुरा आउँछ।
हजुर
त्यही भएर मात्र हो। तपाईँको स्ट्रगल त हामीलाई थाहा छ होइन, कतिको गाउनुहुन्छ, कतिको कोसिस गर्नुभएको छ, कतिको तपाईँले यो रियालिटी सोहरूमा जान कोसिस गर्नुभएको छ त्यो थाहा छ।
हजुर सर। हजुर
तर तयारीको कति भइरहेछ तपाईँको?
हजुर, तयारी भन्नाले पनि म सर प्र्याक्टिस त गर्छु होइन, डेली नै गर्छु। अनि त्यसपछि चाहिँ अब आवाजलाई पनि अब म जुन पनि रियालिटी सोहरूमा जान्छु मलाई मतलब एउटै कमेन्ट हुन्छ कि भाइ अलि आवाजमा हल्का दम हुनपर्छ होइन, त्यो एउटा भारीपन हुनपर्छ, जस्तै अब गाउने बेलामा हुन्छ नि। सो त्यसैलाई चाहिँ म सुधार्ने कोसिस गरिरहेको छु सर अहिले।
त्यो सुधार्नको लागि अहिले के गरिरहनु भएको छ?
अहिले सर म त्यही रियाज गर्छु सर होइन, अलिअलि सारेगामा। अब मसँग त्यस्तो पुरै इक्विपमेन्टहरू त छैन होइन, अब हार्मोनियमहरू भयो त्यसपछि। सो म प्र्याक्टिस चाहिँ अब यत्तिकै गिटारबाट पनि गर्छु, कहिलेकाहीँ चाहिँ अब यत्तिकै आवाज मात्रै पनि।
तपाईँले आवाजको कुरा गरिरहँदा होइन, तपाईँले यो आवाजलाई टिकटकमा मन पराइदेलान् होइन, तपाईँले गाएको गीत यति चर्चामा आउला होइन र सबैले चिन्नु होला भन्ने कसरी सोच्नु भएको थियो कि?
हजुर सर, एक्सपेक्ट त थिएन होइन, म जस्ट यत्तिकै क्याजुअली नै टिकटक खोलेको मैले। अब यति चाँडै चाहिँ, चाँडै भन्नाले नि धेरै चाँडै नै ऊ भयो, त्यो चाहिँ सर आशा चाहिँ थिएन मलाई यति चाँडै चाहिँ हुन्छ भन्ने।
के लाग्छ तपाईँलाई अब यति चाँडो म भाइरल चाहिँ भएँ होइन, धेरैले चिन्नुभयो, अब चाहिँ मैले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, मलाई धेरै मलाई हेर्ने श्रोताहरूले पनि भन्नुभएको छ कि अब भाइ तिमी म्युजिकै गर होइन। कति धेरैले भन्नुहुन्छ कि नेपाल आइडलमा पनि जाऊ, अनि त्यसपछि चाहिँ भोइस अफ नेपालमा जाऊ, अनि कोही कोहीले त अब हिन्दी गाना बढी गाउने भएको हुनाले अब भोइस अफ इन्डियामा पनि जाऊ, इन्डियन आइडलमा पनि जाऊ भनेर भन्नुहुन्छ। सो अलिअलि इङ्ग्लिस सङहरू गाउने भएको हुनाले अब कोही कोहीले त अमेरिकन आइडलमा पनि जाऊ भनेर भन्नुहुन्छ होइन। सो अब म सबभन्दा पहिला चाहिँ कुनै कुरामा जानुभन्दा अगाडि आफूले आफूलाई चाहिँ प्रिपेयर पार्ने कोसिस गर्दैछु सर।
विशेष गरी आफूले आफूलाई प्रिपेयर चाहिँ गर्नै पर्छ होइन।
हजुर हजुर
आवाज मिठो सबैको सुनिन्छ, तर त्यसलाई कसरी फ्लेक्सिबल गर्ने, कसरी फिनिसिङमा लिने, यो तपाईँ हाम्रो आफ्नो एउटा मेहनत हो होइन।
हजुर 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 सर।
तपाईँले सबै गीत गाउनुहुन्छ भनेर एउटा भाइरल हुनुभएको कारण चाहिँ त्यो हो कि तपाईँको आवाजभन्दा पनि सबै खाले गीत गाउन सक्ने एउटा क्षमतावान व्यक्ति टिकटकमा पनि भाइरल हुनुभएको छ, इन्टरभ्यूहरूमा पनि भाइरल हुनुभएको छ र उहाँको एउटा मनमा होइन आफ्नो एउटा लक्ष्य नै गायक बन्ने लक्ष्य छ भनेर तपाईँको एउटा हल्ला सुनिएको छ होइन, र तपाईँले कता कता सुन्नु पनि भयो होला।
हजुर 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 सर।
अब त्यो कुरा गरिरहँदा तपाईँले सबै भाषाका गीत गाउनुहुन्छ भन्दा कुन कुन भाषाको गाउनुहुन्छ?
भाषा सर मैले अब नेपाली त अब हामीहरूको आफ्नै मातृभाषा भइहाल्यो होइन, नेपाली गाइन्छ, त्यसपछि हिन्दी भयो, हिन्दी पछि अनि इङ्ग्लिस गाइन्छ, त्यसपछि अनि अब अलिअलि चाहिँ कोरियन गानाहरू पनि सुने अनुसार, अब कोरियन ल्याङ्ग्वेज त मलाई आउँदैन होइन, बट गानाहरू सुने अनुसार चाहिँ मेमोराइज गर्न सकिन्छ।
ओके, तपाईँको त्यसो भए हामी सर सुनौँ, एउटा इङ्ग्लिस सुनौँ, त्यसपछि कोरियन सुनौँला होइन, त्यसपछि अब जे जे तपाईँको अब प्र्याक्टिस भएको छ होइन त्यो सुनौँ न।
हजुर हजुर। ओके, सो अहिले चाहिँ
अहिले इङ्ग्लिस सुनौँ ल।
I can show you the world, charming desert in Mandy. Tell me, princess, now when did you last let your heart decide? I can open your eyes, take you wonder by wonder. So it's under, what a magic carpet ride. A whole new world, a new fantastic point of view. No one to tell us no, or where to go. I say, oh, only dreaming. Thank you, sir.
धेरै मिठो गीत गाउनुभयो होइन।
हजुर
कोरियन भाषा तपाईँले सिक्दै हुनुहुन्छ अथवा सिकेर हो कि त्यत्तिकै गीतहरू सुनेरै तपाईँले कोरियन भाषामा गाउनु?
हजुर, कोरियन चाहिँ भाषा त आउँदैन होइन सर, बट सिक्न चाहिँ धेरै मन छ, किनकि अब कोरियन सङ्ग्सहरू चाहिँ मलाई राम्रो लाग्छ। सो कोरियन सङ सुनेको भरमा चाहिँ म त्यसलाई चाहिँ मेमोराइज गरेर गाउँछु। Everything is for you, 答えなんて抜けていすべては君の笑顔に中にある true 離れていても心と心もつながっている forever 君と。हजुर, अहिलेलाई यति नै।
ठिकै छ। अब चाहिँ के गर्ने विचार गर्नुभएको छ त तपाईँले?
अहिले सर
भाइरल भयो ठिकै छ, अब मैले चाहिँ गीत मात्रै गाउने हो, गाए पनि अरूहरूको अब सिक्ने किन सिक्नु परेन टाइपको हुन्छ कि अब सिकेर अगाडि जाने विचार गर्नुभएको छ?
होइन सर, सिक्नलाई त अझै बहुत धेरै कुराहरू छ होइन। अब म त्यस्तो पर्फेक्ट भोकलिस्ट पनि अहिलेसम्म भएको छैन, जस्ट बिगनर नै हो म पनि। त्यही भएर सर सिक्न त धेरै छ अझै।
अब के गर्नुहुन्छ सिक्नको लागि, के गर्ने विचार छ?
हजुर, अब सिक्नको लागि म अब युट्युबहरूमा उहरू पनि ट्युटोरियलहरू पनि हेरिरहेको हुन्छु होइन। अब नेपालगञ्जमा त्यस्तो खासै अब प्लेटफर्महरू पनि छैन। सो अब हेरौँ के हुन्छ।
अनि भविष्यमा तपाईँले गीत गाएर गायकी क्षेत्रमा होइन, कलाकारिता क्षेत्रमा अगाडि बढ्ने विचार गर्नुभएको छ कि ठिकै छ टाइम पास भइहाल्छ, अहिलेसम्म जे हुन्छ पछि पढेर मैले अर्कै चिज गर्नु छ भन्ने के सोच्नु भएको छ?
हजुर, एम त मेरो मतलब यो कलाकारिता क्षेत्रमा नै अगाडि बढ्ने छ होइन सर। अब हेरौँ भाग्यले कतिसम्म लैजान्छ।
सुन्दरजीलाई चाहिँ अब पढिरहनु भएको छ, कुन सब्जेक्ट?
हजुर, मेरो बिबिएस छ सर।
बिबिएस कमर्स पढ्दै हुनुहुन्छ।
हजुर हजुर
कमर्स पढ्दाखेरि घरबाट तपाईँले गीत गाउँदाखेरि अब चाहिँ भोलि यसले गीत गायकी क्षेत्रलाई अगाडि नै बढाउँछ, अब यसले यो अगाडि बढाइसकेपछि केही गर्न सक्दैन भन्ने होइन फिडब्याकहरू पनि आइरहेको हुन्छ होइन, के छ तपाईँको घरबाट कतिको सपोर्ट छ?
हजुर, घरबाट मलाई मेरो मम्मीले पुरै सपोर्ट गर्नुहुन्छ। भन्नुहुन्छ कि बाबु पढाइ पनि गर्दै गर र जुन तेरो रुचि छ त्यसलाई पनि अगाडि बढा, तेरो मम्मीबाट चाहिँ तँलाई कुनै पनि त्यस्तो रोकटोक छैन भन्नुहुन्छ। र म यहाँसम्म पुग्नुको पछाडि पनि मेरो मम्मीकै हात छ होइन। मलाई सानैबाट हरेक कुरामा साथ दिनुहुन्छ।
जे होस् सुन्दरजी चाहिँ अब टिकटकमा भाइरल हुँदाखेरि होइन तपाईँलाई अचानक त लाग्यो होला मेरो ओहो यति लाइक यति कमेन्टहरू आएको छ, यति सब्सक्राइबहरू साथीहरू फलोइङ धेरै भइसकेको छ होइन, त्यो लागिसक्दाखेरि तपाईँलाई पहिलो फिलिङ चाहिँ कस्तो भएको थियो, पहिला के भएको थियो जुन तपाईँको सर तपाईँ जाँदाखेरि?
हजुर, सबभन्दा पहिलो कुरा त म बिलिभै गर्न सकिरहेको थिइनँ होइन। अनि किनकि अब टिकटक जस्ट खोलेको मैले 2 दिन मात्र भएको थियो र 2 दिनमा मेरो 1000 प्लस फलोवर्सहरू हुनुहुन्थ्यो कि। एन्ड मलाई एकछिन त लाग्यो कि सायद मेबी केही प्रब्लम होला, सायद केही अर्काको अकाउन्ट त देखाइरहेको छैन हुन्छ नि कहिलेकाहीँ। सो बट पछि हेरेको आफ्नै रहेछ र एक हिसाबले खुसी पनि लाग्यो।
त्यो तपाईँलाई भन्दा पनि तपाईँको प्यारेन्ट्सहरूलाई सुनाउँदाखेरि कतिको खुसी हुनुभयो?
हजुर, मेरो मम्मीले पनि बिलिभ गर्न सकिराख्नु भएको थिएन। तँलाई कति धेरै मान्छेहरू जमानाबाट कोसिस गरिरहेछन् र ऊ गर्न सकिरहेछन्, तैँले 2 दिनमै कहाँ हुन्छ त्यस्तो भनेर भन्नुहुन्थ्यो। सो मैले भने भइरहेछ, म आफूलाई पनि विश्वास लागिरहेको थिएन।
ओके, हामीले कुराकानी गऱ्यौँ, अझै कुराकानी गरौँला होइन आगामी दिनहरूमा, अझै तपाईँका कुनै क्षमताहरूलाई हामी प्रेजेन्ट गरौँला होइन। अबको पालोमा चाहिँ हामी अन्तिममा साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, म यति भन्न चाहन्छु कि अहिलेसम्म मलाई धेरै साथ दिनुभयो होइन, यति छोटो समयमा यति धेरै माया दिनुभएको छ। I mean I have no any words to explain how I explain my feelings. So thank you so much है। यस्तै गरी नै साथ दिनु होला र मलाई मात्र होइन, म जस्तै धेरै छन् कि अझै नेपालमा थुप्रै लुकेका प्रतिभाहरू छन्। सो उहाँहरूलाई पनि सपोर्ट गर्नु होला होइन। अनि त्यहाँबाट चाहिँ अब हजुरहरूकै सपोर्टले नै एउटा आर्टिस्ट भनेको विथआउट सपोर्ट त्यो कहिले पनि माथि बढ्न सक्दैन कि। यो मैले आफूले पर्सनल्ली नै एक्सपिरियन्स गरेको छु। सो स्ट्रगल पनि गरेको छु। सो सबैको स्ट्रगल बुझिदिनु होला होइन। नेपालमा थुप्रै कलाहरू छ र अगाडि बढाउनु होला, म यति नै भन्न चाहन्छु।
हुन्छ सुन्दरजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन। अनि अन्तिममा चाहिँ हामीले अब तपाईँको एउटा सन्देश पनि सुनिसकेका छौँ र जाँदा जाँदै हामीले गीत पनि सुन्दै बिदा हुन्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ म दर्शकहरूलाई यो भन्न चाहन्छु, दर्शकहरूको सोचाइ धेरै, कतिपय दर्शकहरूको चाहिँ सपोर्टिङ सोचाइ पनि छ र कतिपय दर्शकहरूको चाहिँ टिकटकमा भाइरल हुँदैमा तपाईँले चाहिँ इन्टरभ्यू नै लिनुभयो, कस्तो खाले युट्युबरहरू हुनुहुन्छ भन्ने सोच धेरैको हुन्छ। उहाँ टिकटकमा भाइरलका साथसाथै उहाँले भित्रबाट पनि आफ्नो अघि नै सुन्नुभयो, स्कुल लेभलदेखि नै उहाँले आफ्नो गीत गाउने क्षमतालाई अगाडि बढाउँदै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, रियालिटी सोमा जाँदै हुनुहुन्छ। उहाँको सपोर्टका लागि हामीले इन्टरभ्यू लिएका छौँ, अन्यथा नसोचिदिनु होला। र तपाईँहरूसँग पनि प्रतिभा छ, प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गराइदिनु होला, हामी उहाँको इन्टरभ्यू लिनेछौँ। उहाँको एउटा क्षमता बढोस्, बोल्न सक्ने होइन, हेजिटेसन जुन उहाँको लाज मान्ने एउटा जुन मनमा लाज हुन्छ होइन, कन्फिडेन्ट लेभल बढोस् भनेर तपाईँलाई हामी सो कार्यक्रमको लागि, सो एउटा कन्फिडेन्ट लेभल बढाउनको लागि तपाईँलाई हामी जानकारी गराउनेछौँ। उहाँहरूलाई हामी इन्टरभ्यू लिनेछौँ होइन, अन्तर्वार्ता लिनेछौँ, उहाँहरूलाई कन्ट्याक्ट गराइदिनु होला भन्दै अन्तिममा हाम्रो सुन्दरजीको एउटा गीत सुन्छौँ। गीत सुन्दा सुन्दा हामी बिदा हुन्छौँ है। एउटा गीत सुनौँ।
नेपाली नै गाउँ, नेपाली लोकदोहोरी गाइदिउँ होइन, किनकि अब लोकदोहोरी पनि मलाई राम्रो लाग्छ।
हुन्छ, नेपाली नै हो। हुन्छ हुन्छ
सो हे भेट भयो झमक साझमा राखे तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हस्, धन्यवाद।
सुन्दरजी, धेरै धेरै धन्यवाद छ र युट्युब हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै ट्यालेन्टहरूलाई तपाईँले माया गरिदिनु होला र युट्युबलाई पनि माया गरिदिनु होला भन्दै आजलाई भने म प्रमोद बिदा हुन्छु। हस्त नमस्कार।